श्री गढीमाई पञ्चवर्षीय महामेला 2081।
दर्शकबिन, यति बेला हामी गढीमाईमा भएका विभिन्न गतिविधिहरू प्राइम टेलिभिजन मार्फत जोडिरहेका छौँ। त्यसै गरी मेलाको व्यवस्थापन कसरी भइरहेको छ भन्ने विषयमा पनि हामी कुराकानी गर्न गइरहेका छौँ। जस्तै यो गढीमाईलाई हेर्ने हो भने हाम्रै छिमेकी मुलुक भारतमा चाहिँ महाकुम्भ लाग्छ र यत्रो प्रचार प्रसार हुन्छ। हाम्रो गढीमाई नेपालको लागि धेरै ठुलो धार्मिक पर्यटनको सम्भावना बोकेको क्षेत्र। तपाईँ यहाँको स्थानीय पालिका प्रमुख पनि हुनुहुन्छ। प्रदेश सरकार र जुन केन्द्र सरकार छ त्यसले चाहिँ कसरी पाउनु भएको छ, कतिको सहयोग, उहाँहरूको उपस्थिति के छ?
उपस्थिति प्रदेश सरकारको लगभग ठिकठिकै हो। प्रदेश सरकारले चाहिँ सहयोग गरेकै हो, तर जुन हिसाबले गर्नुपर्ने त्यो हिसाबले छैन। सङ्घ सरकारको के भन्नु, सङ्घ सरकारको हाम्रो चाहिँ राष्ट्रको गौरव, हाम्रो देशकै गौरव, नेपालकै गौरव गढीमाई पञ्चवर्षीय मेला हो र विश्व प्रसिद्ध गढीमाई मेलालाई चाहिँ यसलाई चाहिँ यसमा चाहिँ 1.5 करोड भन्दा बढी चाहिँ धार्मिक पर्यटनहरू अहिले चाहिँ आउने चाहिँ हाम्रो अनुमान छ र 1.5 करोड भन्दा बढी चाहिँ आउनुहुन्छ भक्तजनहरू। त्यो पनि पूर्ण रूपले हाम्रो चाहिँ आशा र विश्वास पनि छ। अहिले 10 लाख भन्दा बढी 15 दिनमा मान्छे आएर गइसकेको अवस्था छ यहाँ। र यो चाहिँ दुर्भाग्य हो, हाम्रो देशको दुर्भाग्य हो। र नेताहरूमा ठुल्ठुला नेताहरू आफै आफैमा लड्ने र जति पनि धरोहरहरू, धार्मिक धरोहरहरू, जति हाम्रो गन्तव्यहरू, धरोहरहरू, ऐतिहासिक ठाउँहरू संरक्षण नभएर त्यसलाई चाहिँ मतलब कुनै किसिमको ध्यान सरकारको छैन। सङ्घ सरकारको त तपाईँको कुनै किसिमको
भनेपछि सङ्घीय सरकारको सहयोग चाहिँ शून्य रह्यो,
शून्य रहेको छ। सङ्घीय सरकारको यहाँ चाहिँ गढीमाई पञ्चवर्षीय मेलामा शून्य जस्तै हो, 1 रुपियाँको लगानी पनि छैन, शून्य जस्तै नै हो। हाम्रो चाहिँ अब विद्युत
पहल गर्नु भएको थियो तपाईँहरूले केही सङ्घ सरकारसँग केही सहयोग माग्नु भएको थियो?
सङ्घ सरकारकोमा म त राष्ट्रपतिदेखि लिएर प्रधानमन्त्रीजीदेखि लिएर जति पनि पदाधिकारी र अहिले चाहिँ सत्तामुख जति पनि हाम्रो चाहिँ मन्त्रीज्यूहरूलाई म आफै चाहिँ लेटर दिएका छौँ। र यो व्यवस्थापनको पक्षमा अब खास गरेर पर्यटन मन्त्रालय हाम्रो चाहिँ सङ्घ सरकारको, हामी पनि काङ्ग्रेस पार्टीबाट नै टिकट लिएर दुईचोटि मेयर बने र हाम्रो पर्यटन मन्त्रीजी बद्री पाण्डेजी अहिले पर्यटन मन्त्रीजी हो। यो गढीमाईमा 1.5 करोड मान्छे धार्मिक पर्यटन भित्री आइरहेको अवस्था छ र यति ठुलो मेलालाई चाहिँ अहिलेसम्म उहाँले न निरीक्षण गर्नुभएछ न उहाँको मन्त्रालयले केही भनेको छ। यो बद्री पाण्डेजी हाम्रो तपाईँको पर्यटन मन्त्री, के को पर्यटन मन्त्री, यो त्यो के गर्नुहुन्छ? जब यस्तो ठुलो मेलालाई एक शब्द उहाँको सम्बोधन पनि छैन भने त्यो चाहिँ राज्यको अलिकति मानहानि नै हो। अब यति ठुलो मेलाको र 1.5 करोड 2 करोड भक्तजनहरूको आउने चाहिँ भक्तजनहरूको, धार्मिक भक्तजनहरूको मानहानि नै जस्तै हो यो हाम्रो।
जस्तै अब सङ्घ सरकारको सहयोग नहुँदाखेरि स्थानीय सरकारसँग कतिपय कुराहरू पर्याप्त हुँदैन। अहिले व्यवस्थापनको लागि स्रोतहरू कसरी जुटाउँदै हुनुहुन्छ, कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ? यति धेरै श्रद्धालुहरू आउँछन्, पूर्वाधारहरूको आवश्यकता होला, ती व्यवस्थापनहरू चाहिँ कसरी गर्दै हुनुहुन्छ? भक्तजनहरूको लागि के के व्यवस्था छ त्यो पनि अलिकति जानकारी गराउनुहोस् न।
एउटा कुरा के छ भने स्थानीय सरकार यो हाम्रो महागढीमाई नगरपालिकाको जति क्षमता छ त्यो क्षमताभन्दा बढी नै हामीले गरेका छौँ। हामीले यो नगरपालिकाले धेरै व्यवस्थापन गरेको छ। तपाईँको खानेपानीदेखि लिएर शौचालयदेखि लिएर विद्युतीकरणदेखि लिएर सौन्दर्यकरणदेखि लिएर तपाईँको साइन बोर्डदेखि लिएर प्रचार प्रसारदेखि लिएर सुरक्षाको लागि सीसी क्यामेरादेखि लिएर सुरक्षाकर्मीहरूको लागि खाना बस्न र भक्तजनहरूको लागि ठुलो ठुलो पण्डाल बस्नको लागि, रातिमा बस्नको लागि हामी धेरै म्यानेज गरेका छौँ। जति पनि बाटोहरू थियो, वनवेहरू, नदी नालामा मतलब धेरै बाटोहरू पनि, अस्थायी बाटोहरू पनि हामी चाहिँ बनाएको अवस्था छ कि कुनै पनि मेलामा आउने भक्तजनहरूको गाडी नफसोस्, कुनै किसिमको असुविधा नहोस् भन्ने त्यो हिसाबले चाहिँ हामी धेरै गरेका छौँ। धेरै अहिले चाहिँ अब स्थानीय सरकारले पनि धेरै, हाम्रो नगरपालिकाले पनि धेरै गरेको छ।
जस्तै श्रद्धालुहरू आउनुहुन्छ, पूजा गर्नुहुन्छ, त्यसका अतिरिक्त अन्य के के छन् जुन चाहिँ यो मेलाको आकर्षक हुनेछ? अन्य के केहरू काम गर्नुभएको छ जहाँ चाहिँ श्रद्धालुहरू केही दिन अझ बस्नको लागि वा उहाँहरूको बसाइ लम्ब्याउनको लागि, विशेष त भारत लगायत अन्य मुलुकबाट जो पर्यटकहरू आउँछन् तिनीहरूको बसाइ लम्ब्याउनको लागि चाहिँ के के गर्नु?
अब यहाँ चाहिँ अब खास गरेर गढीमाई माताको सर्वप्रथम त यो शक्तिपीठ माता हो, महामाता हो, महाशक्ति हो, महामेला हो, महाकुम्भ मेला जस्तै हो। अब विश्वमै बलिले गर्दा चाहिँ हाम्रो प्रसिद्ध मेला हो र एसियाकै सबैभन्दा बढी चाहिँ भक्तजनहरूको घुइँचो लाग्ने भन्दा सबभन्दा ठुलो मेला चाहिँ एसियाकै गढीमाई पञ्चवर्षीय मेला रहेको छ। र यसमा चाहिँ शक्ति माताको चाहिँ एक दिन बास बसेर पनि शक्ति उहाँको आशीर्वाद लिनुपर्छ जस्तो मलाई भक्तजनहरूलाई लाग्छ र भक्तजनहरू गर्नुहुन्छ। 2 दिन 3 दिनसम्म बसेर गढीमाईलाई दर्शन गरेर आशीर्वाद लिएर जानुहुन्छ। एउटा कुरा, अर्को कुरा यो मेलालाई चाहिँ यो बाटोघाटोलाई हामी चाहिँ दुल्हनको जस्तो नै सजाएका छौँ र सजाउने कार्य अहिले पनि भइरहेको छ। 20 गतेसम्म हाम्रो चाहिँ सजाउने कार्यहरू पनि अन्तिम चरणको हुनेछ। ठाउँ ठाउँ जति पनि बाटो छ त्यहाँ मतलब भेपर लाइटहरू सम्पूर्ण बाटोहरूमा जति पनि यो खेत खलिहान जति छ खुला चौर त्यहाँ लाइटिङ गरेका छौँ। बाटोहरूमा जस्तो चाहिँ सौन्दर्यकरण गरेका छौँ, मन्दिरहरूलाई सबैलाई सौन्दर्यकरण गरेका छौँ। त्यसपछि यहाँ अहिले चाहिँ 40 देखि 42 वटा चाहिँ लगभग मनोरञ्जनका साधनहरू हाम्रो चाहिँ मेलामा आएको छ। सर्कस, मौतकुवा, झुलाहरूदेखि लिएर जादुगर, थिएटर, वैष्णो माता, अनेक किसिमको हेर्ने चाहिँ यो मेलाभित्र तपाईँले अगर यो एरिया घुम्नुहुन्छ भने यहाँ 8-10 किलोमिटरको मेला लागेको छ। यो 10 किलोमिटरको राउन्डमा यो घुम्दा घुम्दै तपाईँले सम्पूर्ण मेला घुम्नलाई 2 दिन लाग्छ। तपाईँले 2 दिन त घुम्दा घुम्दै तपाईँले पसल पसल घुम्दा घुम्दै 2 दिन 3 दिन लाग्छ।
अब थोरै आर्थिक पाटोको कुरा पनि गरौँ, जस्तै यी गतिविधिहरूले स्थानीयको आर्थिकमा पनि केही सुधार होला। स्थानीयको आर्थिक सुधारको लागि पनि केही छ? स्थानीयहरूको प्रतिक्रिया के छ? तपाईँ स्थानीय सरकार पनि भएको हुनाले स्थानीय स्रोत साधनहरूको प्रयोग गर्नुभएको छ, कुन कुन स्रोतहरूलाई यही मेला मार्फत चाहिँ विश्व प्रसिद्ध भएको हुनाले विश्वमा नै चिनाउने गरी के के गर्नुभएको छ? त्यस्तो केही सामानहरू छ यहाँको, केही लोकल कुराहरू?
अब यसमा चाहिँ हाम्रो खास गरेर कृषि मेला लगाएका छौँ हामी एउटा। त्यसमा चाहिँ सातै प्रदेशका प्रोडक्टहरू, अब जस्तै हाम्रो चाहिँ बारा जिल्ला त माछा हो र तरकारीमा चाहिँ प्रख्यात जिल्ला हो। पहिलादेखि नै बारा जिल्ला हाम्रो चाहिँ तरकारी खेती र माछा खेतीमा उ छ। हाम्रो पनि स्टलहरू लाग्दैछ, नगरपालिकाको पनि स्टल लाग्दैछ किसानहरूको लागि। र यहाँ चाहिँ किसानहरूको लागि र यहाँका व्यापारीहरूको लागि यो मेला भनेको यहाँ चाहिँ अब मेलामा चाहिँ धेरै व्यापारीहरूले चाहिँ यसमा चाहिँ आफ्नो सामानहरू ल्याएर चाहिँ बेच्न पाउँछ। यसलाई चाहिँ 2 रुपियाँको रोजगार पनि पाउँछ। हजारौँ हजारौँ मान्छेको चाहिँ यो मेलामा रोजगार लाग्छ र आय स्रोतको पनि हुन्छ। तर अर्को पार्ट 5 वर्षमा लाग्ने यो मेलामा हाम्रो चाहिँ जति पनि गढीमाईको नगरपालिकाका मान्छेको क्षति पनि हाम्रै हुन्छ। यो खुला ठाउँमा हुन्छ, कसैको धान, कसैको उखु बाली, धेरै बालीहरूको नष्ट पनि हुन्छ। तर हामी चाहिँ अब धार्मिक नगरपालिका भएको हुनाले, व्यापारिक नगरपालिका त होइन, हाम्रो धार्मिक नगरपालिका हो। धार्मिक नगरपालिका भएको हुनाले चाहिँ हामी चाहिँ त्यति चाहिँ बर्दाश्त गर्छौँ र सम्मान पनि गर्छौँ र आउने पाहुनाको त्यति नै इज्जत र सम्मान र स्वागत पनि गर्छौँ।
अब अन्तिममा हाम्रो जो दर्शकहरू हेर्दै हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अन्तमा यो गढीमाई पञ्चवर्षीय मेला एकदम सभ्य र भव्य लागिसकेको अवस्था छ र भोलिको उद्घाटनमा हाम्रो उपराष्ट्रपतिजी पनि आउँदै हुनुहुन्छ, निरन्तर मन्त्रीजीहरू, सम्पूर्ण मन्त्रीजी पनि आउनुहुन्छ र देश विदेशमा रहनुभएका सम्पूर्ण गढीमाईका भक्तजनहरूलाई म के अनुरोध गर्न चाहन्छु, खास गरेर भारतको बस्ने भक्तजनहरूलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँ कुनै नाकाबाट आउनुहोस्, तपाईँ गाडी लिएर आउनुहोस् र सिधै तपाईँले कुनै बोर्डरमा एन्ट्री गराएर मात्र निशुल्क आउन सक्नुहुन्छ। तपाईँ गढीमाईको मन्दिरसम्म कुनै किसिमको शुल्क लाग्दैन। रह्यो कुरा व्यापारीहरूको, त व्यापारीहरूको लागि यो पसल थाप्नको लागि सामान ल्याउनु हुन्छ तपाईँहरू, त्यसको लागि गौर भन्सार, मटियारवा भन्सार र वीरगञ्ज भन्सार भएर तपाईँहरू आइदिनुपर्छ। र साधारण सानोतिनो प्रसादी साधारणको लागि प्रसाद हुन्छ, जुन चुडा हुन्छ, प्रसाद हुन्छ, त्यसको लागि कुनै बोर्डरबाट साधारणहरू थोरै थोरै ल्याउँदा चाहिँ केही हुँदैन जस्तो मलाई तिनटै जिल्लाका मतलब सुरक्षाकर्मी साथीहरूसँग, सिडिओ साहबहरूसँग मेरो कोर्डिनेट भएको छ, भन्सारको हाकिमसँग पनि कोर्डिनेट भएको छ। हामीले पनि अपिल गरेका छौँ, 5 वर्षमा मेला लाग्छ, यसमा चाहिँ व्यापारीहरूलाई बढी तपाईँहरूले दुःख नदिनुहोस्। यति भन्दै तपाईँहरू गढीमाईमा यो मेलामा आउनुहोस्, गढीमाई माताको आशीर्वाद लिनुहोस्। यति भन्दै जय गढीमाई भन्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
दर्शक, हामी गढीमाईमा रहेर यहाँको प्रत्यक्ष विभिन्न गतिविधिहरूलाई यहाँहरूमाझमा प्रस्तुत गरिरहेका छौँ र यसै क्रममा हामीले मूल आयोजक उपेन्द्र यादवज्यूसँग कुराकानी गर्यौं र गढीमाई सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूको आस्थाको गढ भएको हुनाले र विशेष त यो 5 वर्षमा लाग्ने मेलाले करोडौं भक्तजनहरू आउँछन्। त्यसै कारण यो एउटा ठूलो मञ्च हो नेपाललाई अन्तर्राष्ट्रिय रूपमा चिनाउने, तर सङ्घीय सरकारबाट त्यसको प्रवर्धनमा निराशाजनक भूमिका देखिएको छ। यसतर्फ सङ्घीय सरकारले पनि ध्यान दिन जरुरी देखिन्छ। हामी पक्कै पनि गढीमाईका अन्य गतिविधिहरू यहाँहरू समक्ष जोड्ने नै छौँ। अहिलेलाई भने बिदा दिनुहोस्। नमस्ते।
श्री गढीमाई पञ्चवर्षीय महामेला 2081।